अब मायोफेसियल पेन जुन मसलको पेन भएको छ भने त्यसलाई कसरी उपचार गर्ने त भन्दाखेरिमा चाहिँ उक्त मसलको चाहिँ हामीले एक्सर्साइज गर्न सक्छौँ। यदि कुनै पनि न्युट्रिसनल कम्पोनेन्टको डेफिसियन्सी छ भने त्यसलाई पनि हामीले रिप्लेस गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ अन्य डिसअर्डरहरू, हाइपोथाइरोइडिजमहरू छ भने त्यसलाई पनि करेक्ट गर्नुपर्ने हुन्छ। पोजिसनहरू मिलाएर बस्ने हेबिट गर्नुपर्ने हुन्छ। र केही व्यक्तिहरूलाई चाहिँ तपाईँको हिट कम्प्रेसन अथवा आइस कम्प्रेसनबाट पनि राम्रो हुने गर्दछ। केही व्यक्तिलाई म्यानुअल थेरापीले पनि राम्रो गर्ने गर्दछ भने केही व्यक्तिलाई चाहिँ केहीले पनि सन्चो भएन भने चाहिँ हामीले ट्रिगर पोइन्ट, जुन जुन पोइन्टमा ट्रिगर पोइन्ट फर्मेसन भएको छ मसलमा, उक्त ट्रिगर पोइन्टमै सर्टेन मेडिसिनहरू इन्जेक्ट गर्ने गर्दछौँ। त्यसरी पनि हामीले म्यानेज गर्छौँ। र यदि मायोफेसियल पेन चाहिँ क्रोनिकमा गयो भने चाहिँ तपाईँलाई यो चाहिँ सेन्सिटाइजेसनमा गएर यसले फाइब्रोमाइल्जिया गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। उक्त नहोस् भन्नको लागि चाहिँ तपाईँहरूले चाहिँ बायो फिडब्याक, जुन माइन्ड बडी थेरापी छ, जसमा चाहिँ bio feedback, deep breathing exercise, meditation, yoga गर्नुभयो भने चाहिँ कुनै पनि पेन एक्युटबाट क्रोनिकमा जाँदैन। मायोफेसियल पेन मात्रै होइन, कुनै पनि। सँगसँगै तपाईँको निन्द्रा पनि उत्तिकै इम्पोर्टेन्ट छ एक्युटबाट क्रोनिकमा जानको लागि। कुनै पनि दुखाइ 3 महिनाभन्दा कम भयो भने चाहिँ त्यसमा हामीले एक्युट भन्छौँ, 3 महिनाभन्दा पछि भयो भने क्रोनिक भन्छौँ। क्रोनिकमा जान नदिनको लागि निन्द्रा पनि इम्पोर्टेन्ट फ्याक्टर हो। अर्को भनेको चाहिँ तपाईँको रेगुलर एक्सर्साइज। रेगुलर एक्सर्साइज गरियो भने पनि एक्युटबाट क्रोनिकमा जाँदैन। यसरी हामीले मायोफेसियल पेन सिन्ड्रोमलाई चाहिँ म्यानेज गर्ने गर्दछौँ।